त्यसै गरी हाम्रो कृषा सुवेदीले एकदमै इन्ट्रेस्टिङ क्वेसन सोध्नु भएको छ। उहाँले के सोध्नु भएको छ भने, what is the core difference between light and light energy, heat and heat energy? के हो त हिट र हिट एनर्जीको फरक?
हुन चाहिँ अब यो लाइट र लाइट एनर्जी, हिट र हिट एनर्जी भनेको सिमिलर टर्म हो, तर अलिकति नुवान्सेस फरक छ, अलिकति फरक छ क्या। जस्तो अब हामी कुरा गरौँ लाइट र लाइट एनर्जीको। लाइट के हो? लाइट के हो? एउटा इलेक्ट्रोम्याग्नेटिक रेडिएसन, इलेक्ट्रोम्याग्नेटिक वेभ हुन्छ, त्यसको एकदमै धेरै रेन्ज हुन्छ, यो रेन्जदेखि यो रेन्जसम्म एक्जिस्ट गर्ने होइन, एकदमै ठुलो रेन्ज हुन्छ। त्यसको एउटा सानो भाग कति रेन्ज भन्दाखेरि चाहिँ 380 न्यानोमिटरदेखि 750 न्यानोमिटरसम्मको वेभलेन्थ छ भने त्यो इएम वेभको त्यसलाई लाइट भन्छौँ हामी, ठिक छ। इएम रेडिएसन भनेको एउटा जेनरल चिज हो, त्यसको एउटा सानो भाग एउटा रेन्जमा पऱ्यो भने चाहिँ त्यसलाई हामी लाइट भन्छौँ, किनभने त्यो हाम्रो आँखाले डिटेक्ट गर्छ, त्यो भयो लाइट। अब when it comes to light energy, light energy के हो भने लाइटलाई एज वेभ एज पार्टिकल दुई तरिकाले नै एक्सप्लेन गरिन्छ नि त। अब यो लाइट एनर्जी भन्ने चिजलाई चाहिँ एज पार्टिकल बुझ्नुपर्ने हुन्छ। कस्तो भने लाइट जस्तो अब हामी एटमले बनेको छौँ होइन, सबै थोक केही एउटा सब एटमिक पार्टिकलले बनेको हुन्छ नि त, एक खालको लाइट बनेको हुन्छ फोटोनले। फोटोन भनेको चाहिँ यस्तो पार्टिकल हो जुन मासलेस हुन्छ क्या, त्यसको मास नै हुँदैन, जिरो हुन्छ मास। त्यो पार्टिकलले चाहिँ एनर्जी क्यारी गर्छ क्या, जस्तो एनर्जीको प्याकेट भयो, यति एनर्जीको प्याकेट, यति एनर्जीको प्याकेट, यति एनर्जीको प्याकेट, र त्यो प्याकेटको जुन अब सिरिज भयो नि त्यो चाहिँ लाइट एनर्जी भयो, किनभने when we talking about photon त्यो भनेको एनर्जीको प्याकेट हो, र त्यसलाई एज अ होल हेर्दाखेरि चाहिँ लाइट एनर्जी भनेर हेरियो। वाइल लाइट एक खालको लाइट चाहिँ इफेक्ट हो, लाइट एनर्जी चाहिँ सोर्स हो, ठिक छ। लाइट एनर्जी त्यहाँ छ र हामीले जे देखिरहेछौँ त्यो चाहिँ लाइट हो क्या, त्यो चाहिँ इफेक्ट हो। जस्तो अब हिट र हिट एनर्जीको कुरा गरौँ, हिट भनेको सोर्स हो, ठिक छ, हिट एनर्जी भनेको। अब त्यहाँबाट अब हामीले अब्जर्भ गर्दा, हामीले पर्सिभ गर्दा त्यसलाई हिटको रूपमा पर्सिभ गरिरहेछौँ, ठिक छ। त्यही भएर एनर्जी भनेको सोर्स हो र हिट भनेको चाहिँ त्यो चाहिँ इम्प्याक्ट हो त्यसको। अब केही कुरा तातो कसरी हुन्छ? त्यसको जुन सर्फेसको, यो सर्फेसमा यो टेबल कतिखेर तातो हुन्छ भने यो सर्फेसको जति एटमहरू छ त्यो चाहिँ धेरै मुभ हुन थाल्छ, त्यतिखेर यो तातो भइहाल्छ। अनि त्यो मोसन जति कम हुन्छ त्यति यो चिसो हुन्छ, र त्यो जिग्लिङको रूपमा स्टोर भएको चिज चाहिँ हिट एनर्जी हो, ठिक छ। अब यसलाई हामीले पर्सिभ गर्दा चाहिँ हिट भनेर पर्सिभ गर्छ। So that is the difference between light, light energy र हिट र हिट एनर्जी। एउटा सोर्स हो भने अर्को इम्प्याक्ट हो।
अनि त्यसो भए लाइट हाम्रो स्किनमा पर्छ नि, त्यति बेला हामीलाई तातो चाहिँ कसरी फिल हुन्छ सनलाइट आउँदाखेरि?
यो क्वेसनलाई चाहिँ म अझै हाम्रै कन्टेक्स्टसँग कसरी जोड्छु भने, हामीले अहिले कुरा गऱ्यौँ लाइट र लाइट एनर्जीको डिफ्रेन्स अथवा रिलेसन र हिट र हिट एनर्जीको रिलेसन। अब तपाईँको क्वेसनले चाहिँ के भयो भने अब लाइट र हिटको के छ रिलेसन भने जस्तै भयो नि त, किनभने लाइट पर्छ स्किनमा र हामीले हिट, सेन्सेसन अफ हिट गर्छौँ त। अब हिट प्रड्युस गर्ने चाहिँ तिनवटा तरिका हुन्छ, ठिक छ। अब त्यसमध्ये एउटा चाहिँ रेडिएसन हो, ठिक छ। त्यस्तै अब कन्भेक्सन हुन्छ, त्यस्तै एउटा रेडिएसन हो। यो एक खालको हिट प्रड्युस गर्ने मेकानिजम हो रेडिएसन। त्यो चाहिँ के हुन्छ भने जब कुनै खालको पनि इलेक्ट्रोम्याग्नेटिक रेडिएसन कुनै म्याटरबाट पास हुन्छ भने त्यसले आफ्नो एनर्जी चाहिँ एज काइनेटिक एनर्जी कन्भर्ट भइहाल्छ क्या। त्यो एटम र मोलिक्युलको काइनेटिक एनर्जी बढ्नु भनेको जिग्लिङ बढ्नु होइन। अनि मैले अघि भने जस्तै यो यहाँको अब एटमहरूको जिग्लिङ मोसन बढ्यो भने यो तातो फिल हुन्छ। त्यही भएर लाइट एज इएम रेडिएसन हाम्रो स्किनमा लाग्छ र स्किनमा लागेपछि त्यो रेडिएसन कन्भर्ट हुन्छ हिट एनर्जीमा।
अनि हिट एनर्जीले गर्दाखेरि जिग्लिङ आउँछ र त्यो जिग्लिङले गर्दाखेरि हामी यहाँ टेम्परेचर रेज भएको पर्सिभ गर्छौँ। So the rise in temperature is the impact that we observe, while त्यसको पछाडिको सोर्स के थियो? त्यो जिग्लिङ, त्यो हो हिट एनर्जी।
र त्यसै गरी तपाईँहरूको पनि केही क्वेसन छ भने कमेन्ट गर्नुहोला र keep watching us and keep loving us.
दिल को बहलाया तेरे इंतजार में, दिल को फुसलाया तेरे इंतजार में, बैठा रहा देखो तेरे इंतजार में, ऐसा लगता है जैसे ना ये कोई प्यार में।